वास्तवमा सुरुमा एमाले चाहिँ राप्रपासँग छोए छिटोको नै व्यवहार गर्न खोजेको थियो। पछि उसले राप्रपाभित्रको सबभन्दा यथास्थितिवादी चिन्तन बोक्ने डाक्टर मोहम्मद मोहसिन अथवा राजेश्वर देवकोटा यो प्रवृत्तिलाई प्रवर्धन गर्ने, लोकेन्द्र बहादुरलाई प्रवर्धन गर्ने, काङ्ग्रेस र एमाले पालै पालो कहिले लोकेन्द्रलाई बोक्ने कहिले सूर्यबहादुरलाई बोक्ने यो अभ्यास हामीले देख्यौँ। अब विगतमा हेर्ने हो भने काङ्ग्रेससँग सहकार्य गरेको भन्ने आरोपमा मोहन विक्रम सिंहले गद्दार पुष्पलाल नै लेख्नुभयो। पुष्पलालको गल्ती के थियो भने उहाँले काङ्ग्रेससँग सहकार्य गरेर पञ्चायतको विरुद्धमा लड्नुपर्छ भन्नुभयो। त्यसलाई नै लिएर मोहन विक्रम सिंहले गद्दार पुष्पलाल भन्ने 250 पृष्ठको किताबमै लेख्नुभयो। त्यो किताब अहिले पनि बजारमा पाइन्छ। अब दुर्भाग्य के भने 80 वर्षपछि आएर, भनौँ न 70 वर्षपछि आएर अहिले तिनै मोहन विक्रम र नेपाली काङ्ग्रेसको बिचमा सहकार्य।